जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतिपतिपदभृङ्गं
पदभृङ्गं
कौशिकाब्धिसचन्द्रं श्रीपुमतसकतं
कौशिकावतीशचन्द्रं षठरिपुमदसकतं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं
सठरिपुमतसत्यं सिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं
भार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं
सकलभुजवरिष्ठं
योगिराजं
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 भजामि।
भजामि।
भजामि। ध्यानमूलं
ध्यानमूलं गुरोर्मूर्ति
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 पूजामूलं
पूजामूलं गुरुपदं
पूजामूलं गुरोपदं मन्त्रमूलं
गुरोपदं मन्त्रमूलं गुरोवाक्यं
गुरोर्वाक्यं
गुरोर्वाक्यं मोक्षमूलं
मोक्षमूलं गुरो कृपा।
मोक्षमूलं कृपा।
गुरो कृपा।
कृष्णाय वासुदेवाय
कृष्णाय
देवाय
हरये
वासुदेवाय हरये
हरे परमात्मने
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 प्रणतक्लेशनाशाय
साय गोविन्दाय
प्रणतक्लेशनाशाय गोविन्दाय
गोविन्दाय नमो
नमो नमः।
नमो नमः।
नमः।
नारायण परो
परं
योगो
योगो
योगो नारायण परं
नारायण परं
नारायण परं
तपः
तपः
तपः नारायण परं ज्ञानं
नारायण परं ज्ञानं नारायण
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 परागतिः।
परागतिः।
परागति।
गतिः।
ओम ते
नमो भगवते
वासुदेवाय।
वासुदेवाय श्री परमात्मने नमः।
वासुदेवाय।
श्री शुकोवाच नमो भगवते वासुदेवाय। ततः पर्वण्युपावृत्ते प्रचण्ड पांशुवर्षणः भीमो वायु रभूत राजन पूयगन्धस्तु सर्वशः। ततः पश्चात त्यहाँदेखि पछिबाट अब त्यस्ता प्रकारको दैत्य पर्वणि उपागते, अब पर्व आयो अनि इल्ललको छोरो बल्लल भन्ने दैत्य त्यसले पांशु वर्षण, पांशु भनेको धुलोहरू वृष्टि गर्न लाग्यो यज्ञमा, नैमिषारण्य क्षेत्रमा ध्वस्त गर्नलाई। प्रचण्ड पांशु वर्षण भीम वायु त्यहाँ भयो। त्यसको चाहिँ विशेष्य वायुको भीम डरलाग्दो वायु आउन लाग्यो। हो रो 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 हावा र चाहिँ धुलो सहितको वायु। वायु भने क्या हो? वा गति गन्धनयो हो क्रिवा पाजी मिश्वते साध्य सुभ्य उण भन्ने सुरले उण भन्छ। वायुको के हो काम? वायु भनेको गति दिने, एकदम गति दिन्छ सम्पूर्ण प्राणीहरूलाई। हामीहरूलाई पनि वायु छैन, यो भित्र बाहिर वायु छैन भने त्यो बाँच्न सक्दैन। त्यो हो वा गति गन्ध नयो। अब त्यसले त गति पनि दिन्छ, राम्रो गन्ध र नराम्रो गन्ध पनि त्यसले बहाउँछ। अब यसबाट बुझ्नु पर्यो के वायु राम्रो सुगन्धीमा प्रवेश गर्यो भने सुगन्धीलाई ल्याउँछ, दुर्गन्धीमा पर्यो भने दुर्गन्धलाई। यस कारणले भक्तजन पनि राम्रो जन्म अब सङ्गति गर्यो भने त्यसले ज्ञान ल्याउँछ, राम्रो चिज ग्रहण गर्छ। अब दुर्जनसँग सङ्गति भयो भने अब त्यो दुर्गन्धीमा गयो, त्यो नराम्रो कर्म गर्छ। यस कारणले यसको चाहिँ भावार्थ हो वायु भने। अब यहाँ त दुर्गन्धी मात्रै ल्यायो अहिले त। अनि यस्तो वायु चलायो, ऊ कस्तो मायावी थियो। अब पुयगन्धस्तु सर्वश भन्ने त्यहाँ पुयगन्ध पिपको त्यसै चाहिँ गन्धाउने त्यस्तो प्रकारको दुर्गन्ध यस्तो सर्वतः सर्वछ सर्वतः चारै ओरबाट आयो। ततः अमेद्यमयम वर्षम, अब अपवित्र वृष्टि भयो नि त्यो हेर्दै। अब बल्ललेन विनिर्मितम, त्यसले निर्माण गर्यो मायाबाट। अनि यज्ञशालायाम, यज्ञशालामा के भयो स अभवत, त्यस्तो दुर्गन्ध भयो स। शूलदृक् अन्न दृश्यत, हातमा शूल लिएर त्रिशूल लिएर अनुपश्चात त्यस पछाडिबाट अनि अदृश्यत देखिँदो भयो। तम विलोक्य बृहत्कायम भिन्नाञ्जन चयोपम। अब कस्तो देख्नुभयो? अब बृहत्कायम ठुलो शरीर, तम विलोक्य त्यसलाई देखेर, काय भनेको चिया चयनेदेखि काय भन्छ। कै अब चिया चयन के चयन गर्छ यो शरीरले? काय भनेको शरीर हो। आदे चन्दे आदेश छ भन्ने सूत्र छ व्याकरणमा, सिद्धान्तमा। चन्दे आदेश छ ए कह, आदिमा ककार हुन्छ चका स्थानमा, अनि काय भनौँ। किन काय भनौँ? यो शरीरले के गर्छ? धेरै कुरालाई यसले ग्रहण गर्छ। धर्महरू गर्न मन छ भने जीवात्मालाई यसको माध्यमबाट धर्म गर्ने काय, अर्थात् पाप पनि गयो भने त्यो थुपार्ने काय, चिया चयन गर्नु नै काय। अब यस्तो हुन्छ। तर चयन भन्ने ठाउँमा काय, चिया चयनेमा चय हुन्थ्यो, तर काय भन्यो यता सूत्रले। यस्तो प्रकारको चाहिँ शरीर। अब त्यतिखेर के गर्नुभयो? अब बलराम हुनुहुन्छ। तम विलोक्य बृहत्कायम भिन्नाञ्जन चयोपमम। अब भिन्न अञ्जन चय उपमम, भिन्न भनेको चाहिँ नाश भएको छ, भिन्न भएको छ। अञ्जन भनेको कालोपनको समुदाय, चय उपमम त्यस्तो चाहिँ डरलाग्दो भनौँ, त्यो क्या हो भने वृद्ध कायम त्यस्तो। अब तम विलोक्य त्यसलाई दृष्टिमा देखेर अनि तप्त फेरि कस्तो, तप्त ताम्र शिखा श्मश्रुम, त्यो दैत्य कस्तो थियो? बल्ल। अब तताएको तामाको जस्तो शिखा भनेको उसको चाहिँ माथि केशहरू, शिखाहरू, मस्रो जुङ्गा पनि त्यस्तै, कस्ता लाल लाल प्रकारका, तताएको ताँबो कति लाल हुन्छ त्यस्तै प्रकारको। दंष्ट्रो र भ्रुकुटे मुखम, दाँत पनि लामा लामा उग्र दंष्ट्रोग्र, भ्रुकुटी मुखम, त्यो आँखी भुइँ पनि घुमाउन लाग्यो, ठुल्ठुला ती आँखी भुइँहरू, त्यो आँखी भुइँको छेउछेउ मुखम भनेको त्यसको छेउछेउ घुमाउँदा हुँदी डरलाग्दो आँखाले हेरो। सस्मार मुसलम राम परसैन्य विधारणम। त्यतिखेर राम बलरामले के गर्नुभयो? परसैन्य विदारणम, शत्रुको सैन्यलाई नाश गर्नेवाला मुसलम सस्मार, हलो मुसललाई हलन्छ सस्मार सम्झिनु भयो। जहाँ काम पर्छ त्यहाँ स्मरण गर्दा उपस्थित हुने त्यस्तो शक्तिशाली थिए हल र मुसल। अब दैत्य दमनम हलम, दैत्यलाई दमन गर्थ्यो हलाले चाहिँ त्यसको चाहिँ कान घाँटीमा चाहिँ लगाएर त्यसको अङ्कुशे लगाएर आफूतिर खिचेर अनि उता मुसलले चाहिँ टाउकामा ठोक्नुहुन्थ्यो। त्यस्तो प्रकारको अत्यन्त झमझम गर्ने त्यो तेजस्वी प्रकाशित हुने त्यस्तो थियो। ते तूर्णम उपतस्थ सो तस्थो, जल्दी नै सम्झेपछि प्राप्त भए तिनीहरू दिव्य अस्त्र भनौँ ती हल मुसल। तमाकृष्य हलाग्रेण बल्लौ गगने चरम, आकाशमा चाहिँ घुम्थ्यो हो, चारपट्टि आकाशमा माथि देख्नुभयो बल्ललाई। त्यो हलाको अग्रभागले त्यो आङ्कुशले तम आकृष्य त्यसलाई भुइँतिर खिच्नुभयो। र अनि मुसले न अब अत्यन्त क्रुद्ध हुँदा छँदा बलराम, अब किनभने त्यो बलह पनि ऊ बलराम हुन्, क्रुद्ध भएर अब ब्रह्मद्रोहम, ती ब्राह्मणहरूलाई द्रोह गर्ने, यज्ञलाई द्रोह गर्ने, वेदलाई द्रोह गर्ने, त्यसलाई मुसले न मूर्ध्नि अहनत, मुसलले त्यसको टाउकामा दिनुभयो। स अपतत भुवि, अनि भुइँमा गिरो स अपतत भुवि। निर्भिन्न ललाट, अब उसको चाहिँ ललाट, उसको शिर पनि फुटो। अस्त्रिक रक्तम समुत्सृजन, अनि खुन पनि गिर्न लाग्यो। र नि आर्तस्वरम मुञ्चन, ठुलो शब्द गरो, किन त्यो दुःखको पीडा पनि भयो, उसले करायो। कसरी? अरुणः शैलः वज्रहतः अरुणः शैल यथा, इन्द्रको वज्रले प्रयोग गर्दा हुँदै अरुण भनेको गैरिकादि धातुले एकदम चम्किएको लाल लाल भएको त्यो चुचुरो छ शैल भनेको पर्वतको, जसरी वज्रले चाहिँ त्यसलाई चाहिँ छिन्न भिन्न गर्दा जसरी झिलिक झिलिक भयो त्यसको शिर झिलिक झिलिक भयो, अर्थात् गैरिकादि धातुले युक्त भएको खुनै खुन भयो, रातो भयो त्यसको शिर। आर्तस्वरम मुञ्चन सन् छाड्दो छँदो। अनि त्यतिखेर अब ऋषिहरू खुसी भए, मुनय संस्तुत्य स्तुति गरे, किनभने अवितथ आशिष प्रयुज्य ऋष मुनय। अब कसो गरे तिनीहरूले? व्यर्थको आशीर्वाद होइन, सत्य आशीर्वाद दिए। सत्य, वितथ भनेको व्यर्थ, अवितथ भनेको अव्यर्थ, सत्य श्रेष्ठ आशीर्वाद दिए। ठिक गर्नुभयो, ठिक गर्नुभयो, तपाईँलाई धन्यवाद। रामम प्रयुज्य रामलाई दिनुभयो। र अनि हे महाभागा भन्नुहुन्छ, हे महाभागा, अनि अभ्यसिञ्चन अनि अभिषेक पनि गरे ब्राह्मणहरूले। जसरी यथा विबुधा देवताहरूले वृत्रघ्नम, अब वृत्रासुरलाई इन्द्रले जब वध गर्नुभयो, देवताहरूले जसरी अभिषेक गरे, प्रशंसा गरे, संस्तुत्य स्तुति गरेका थिए इन्द्रलाई, त्यस्तै प्रकारले रामलाई त्यहाँका मुनिहरूले सँगै गएका थिए अनि स्तुति वन्दना गरे। अब के गरे? अनि पछि वैजयन्तीम तदुर्मालाम श्रीधामाम्लान पङ्कजाम रामाय वाससी दिव्ये दिव्यान्याभरणानि च। अब त्यो कसले दियो त? अब वैजयन्ती माला, तुलसी माला, कस्तो माला? श्रीधाम अम्लान्न पङ्कजाम। श्रीधाम भनेको चाहिँ जस्तै लक्ष्मीले युक्त भएको चाहिँ स्थान, वैकुण्ठ स्थान, भगवद्धाम जति चम्किलो थियो, त्यस्तै प्रकारको अम्लान्न पङ्कजाम। अम्लान्न भनेको चाहिँ त्यो कहिल्यै नओइलाउने, पङ्कजाम भनेको त्यो कमलले निर्मित भएको माला वैजयन्ती नाउँ गरेको दधु ऋषिहरूले लगाइदिए रामाय। अनि फेरि पनि वाससी दिव्य, वाससी दिव्य वस्त्रहरू, यहाँ दुई वचन भयो, दिव्यम दिव्य वास वाससी अनि रामाय। अब दुईटा वस्त्र, अधो वस्त्र र उपर्ना वस्त्र माथि ओढ्ने। अनि त्यति मात्रै होइन, दिव्यानी आभरणानि च, त्यो पनि दिनुभयो, दिव्य गहनाहरू, दिव्य पोसाकहरू दिनुभयो। अथ त्यहाँदेखि पछिबाट तै अभ्यनुज्ञातः, अनि भन्नुहुन्छ ऋषि मुनिहरूले नैमिषारण्य क्षेत्रवासी, अब तपाईँ जानुहोस् तीर्थयात्रा गर्नको लागि, हाम्रो यति भए राम्रो गर्नुभयो भनेर उहाँहरूसँग बिदा, अनुज्ञातः बिदा लिएर अनि ब्राह्मणै, फेरि ब्राह्मणहरू कतिपय ब्राह्मणहरूसँग अनि जानुभयो, जत्था बाँधेर भनौँ न, हुल बाँधेर, किनभने ब्राह्मण साथै लिएर कौशिकीम यत्य, कौशिकी नदीमा यत्य प्राप्य पुगेर अनि स्नात्वा स्नान गर्नुभयो त्यहाँ। अनि त्यसपछिबाट कहाँ जानुभयो? सरोवरम अगाध, अनि त्यो सरोवर तलाउ भन्छ त्यसलाई, अब त्यो तलाउमा जानुभयो। अनि यता फेरि त्यहाँदेखि कहाँ जानुभयो? सरयु आश्रवत, सरयु नदी जुन स्थानबाट आश्रवत उम्रेर आउनुहुन्थ्यो, आश्रवत भन्दा यो चाहिँ दामोदर कुण्ड भन्छन् क्यार, यसलाई कहाँ हो यो, एकदम उहाँ पनि जानुभयो। अनि उहाँ गएर स्नान इत्यादि गर्नुभयो। अनुस्रोतेन सरयुम प्रयागम उपगम्य स राम बलराम अनुस्रोतेन, त्यसको चाहिँ किनार किनार भनौँ, जता जता बगेर आउँछ त्यो चाहिँ सरयु नदी, त्यतै त्यतै छेउछेउै आउँदा हुँदै अनि सरयुम आउँदै आउँदै प्रयागम उपगम्य, प्रयागकै छेउमा आउनुभयो सरयु नदी हो। त्यहाँसम्म आएर अब स उपगम्य आगत्य आएर अब त्यो चाहिँ त्यहाँ आएर के गर्नुभयो? सन्तर्प्य देवादीन देवतर्पणहरू स्नान गरेर देवतर्पणहरू गर्नुभयो। ततपश्चात पुलाश्रमम, त्यहाँदेखि फेरि पुलाश्रममा जानुभयो। अब गोमती नदीमा जानुभयो, त्यहाँ पनि स्नान गर्नुभयो। गण्डकी नदीमा विपासाम, अब विपाशा नदीमा अब स्वर्ण भनेको अर्को स्वर्ण नाउँ गरेकी चाहिँ जो नद हुन्छ ती साना साना ती नद तर पवित्र, त्यहाँ पनि गएर आप्लुत भनेको त्यहाँ डुबुल्की मार्नुभयो, स्नान गर्नुभयो भनौँ। त्यहाँदेखि पछिबाट उत्रेर त्यहाँ पनि अब के गर्नुभयो, पितृनिष्ठा। अब यहाँ पितृन इष्टवा भनेको वसुदेव देवकीले चाहिँ आदेश दिएको थियो, पहिले कहाँ जाउँ त म भन्दा तीर्थ जाऊ भनेको हुनाले पितृन अब गयाम गत्वा गयामा गएर अनि पितृ आफ्ना मातापिताको आदेश अनुसार इष्टवा देव तर्पण गर्नुभयो। त्यहाँदेखि फेरि जानुभयो कहाँ, गङ्गा सागर सङ्गमे, गङ्गा सागर, गङ्गा र सागर जहाँ सङ्गम हुन्थ्यो त्यहाँ जानुभयो। अनि त्यहाँदेखि पनि त्यस्तै प्रकारले स्नान इत्यादि तर्पण गर्नुभयो। उपस्पृश्य महेन्द्राद्रौ रामं दृष्ट्वा अभिवाद्य च। अनि महेन्द्र पर्वतमा जानुभयो, महेन्द्र अद्रौ पर्वते त्यहाँ पनि जानुभयो। त्यहाँ अब उपस्पृश्य त्यहाँ पनि तलाउ, त्यहाँ स्नान इत्यादि गर्नुभयो। र रामं दृष्ट्वा रामलाई देखेर, बलरामलाई देखेर त्यहाँका जनताहरूले अभिवाद्य नमस्कार गरे। त्यहाँदेखि फेरि अर्को तीर्थ सप्त गोदावरी बेणाम, अब सप्त गोदावरी, गोदावरी नदीको 7वटा भँगाला भएको ठाउँ कहाँ छ, अब त्यतै जानुभयो, त्यहाँ पनि स्नान गर्नुभयो। अनि बेडी नाउँ गरेको पम्पा सरोवरमा जानुभयो, दण्डकारण्य वनको बिचमा, त्यहाँ पनि अनि जानु। ततः भीमरथी नाउँ गरेकी नदीमा अब त्यहाँ गएर के गर्नुभयो, रामः परशुरामः स्कन्दम दृष्ट्वा, अब स्कन्दलाई, अब स्कन्द भनेको षण्मुख कार्तिकेयलाई अब दृष्ट्वा दर्शन गर्नुभयो। अनि त्यहाँ गएर दर्शन गर्नुभयो, दृष्ट्वा दर्शन गरेर अनि त्यहाँबाट जानुभयो गिरिशालयम श्रीशैलम, गिरीश भनेका शङ्करको आलय स्थान भएको श्रीशैल नाउँ गरेको पर्वतमा जानुभयो। अनि त्यहाँ पनि गएर गिरीशको मूर्तिलाई दर्शन गर्नुभयो शङ्करको। अनि त्यहाँबाट फेरि जानुभयो कहाँ, द्रविडेशु, अब दक्षिण देशमा, किनभने त्यो कस्तो हो, महापुण्यम अद्रिम व्यङ्कटम, व्यङ्कटेश्वर भगवानलाई प्रभु समर्थ भएका ती बलराम उहाँ गएर व्यङ्कटेशम अद्रिम पुगेर उहाँ पुगेर अनि व्यङ्कटेश अद्रिमा बसेका चाहिँ व्यङ्कटेश भगवानलाई दर्शन गर्नुहुन्छ। व्यङ पापम कटयति नाशयति इति व्यङ्कटतम व्यङ्कटम, पापलाई जो नष्ट गर्छ जसले भन्दामा त्यसलाई व्यङ्कट भगवानकै रूप हो त्यो, पहिलो स्वयं प्रकट भएका भगवान व्यङ्कटाचल। त्यहाँ गएर अब यो व्यङ्कट कसको चाहिँ मूर्ति हो भनेर कसैले जान्न नसक्दा अब पछाडि चाहिँ के गरौँ भन्दा धेरैजनाले कसैको भने कार्तिकको भने, कसैले शङ्करको भने, काहीँ केही चिन्ह छैन, व्यङ्कटेश एउटा दिव्य मूर्ति मात्रै छ, कसको हो र कुन देवताको चाहिँ हामीले आराधना गरौँ भन्ने त्यहाँका जनताहरूले यस्ता प्रकारले छलफल गरे। भरे त्यतिखेर रामानुज स्वामी पनि जानुभएको थियो। अब कसको हो त यो भन्दा लु यसमा ताला लगाउँ, तालचा मार्नुभयो, त्यो मन्दिरभित्र छ, वरिपरि मन्दिर त बनाए तर कुन देवताको हो नि, अनि लु यसमा चाहिँ आफ्नो आफ्नो ताला लगाउँ, आज राति चाहिँ भगवान्ले हामीहरूलाई चाहिँ चिन्ह दिनै पर्छ भनेर तिनीहरूको छलफल भयो। अब यो बिहान उज्यालो भएपछि स्नान गरौँ ओरौँ, अनि जसले सबैले खोलौँ आफ्नो आफ्नो तालचा, त्यहाँदेखि कसको रहेछ त लु त हाम्रा साँच्चै भगवान् हुन् भने अनि हामीहरूले चिन्नै पर्छ, यदि हुन् भगवान् भने कुन भगवान् हुन् उहाँले नि भन्नुहुन्छ भनेर छलफल गरे। सुते। राति मध्य 12 बजीमा के भयो भने रामानुजाचार्यलाई स्वप्न भयो। त्यो स्वप्न आउँदा के भयो, हे रामानुज तिमी चाहिँ मेरा चाहिँ अब शिष्य हौ भनौँ, भक्त परम भक्त हौ, तिमीले आएर चाहिँ मलाई वैष्णव गराइदिनु, शङ्खचक्र धारण गराइदेऊ, यस्तो उहाँले भन्नुभयो स्वप्नमा भगवान्ले। त्यतिखेर म कसरी जानु त, यसरी लागेको छ भन्दा हुँदै होइन, तिमी त शेष हौ नि, यो नालीबाट सानो एउटा चाहिँ रूप धारण गरेर आएर मलाई चाहिँ शङ्खचक्र धारण गरिदेऊ भन्नुभयो सपनामा। नभन्दै अरू सुतिरहेका छन्, अनि सानो रूप धारण गरेर नालीबाट भित्र पसेर आफ्नो रूप धारण गर्नुभयो। अनि उहाँले शङ्खचक्र, हुन त लामो छ यसको कथा, शङ्खचक्र धारण गरिसकेपछि अब गुरु दक्षिणा म दिन्छु भन्नुभयो है भगवान्ले। वेङ्कटेश भगवान् त्यहीँ प्रकट हुनुभयो नि त भगवान्, यही मूर्ति हो यो दिव्य मूर्ति। त्यतिखेर अब म के दिनु त, अब म के लिनु हजुरसँग, हजुरको त म सेवक हुँ, होइन गुरुले त लिनै पर्छ, भगवान्को वाणी लिनै पर्छ। त अब नलिनु हुने हो भने मलाई यही नै दिनुहोस् भगवान्। के दिनुहोस् भने जब तक यो पृथ्वी रहन्छ, म जहिलेसम्म पृथ्वीमा बस्छु त्यहाँसम्म चाहिँ म अब यो वैष्णव धर्म प्रचार गर्छु। तर म यहाँबाट गएँ भने पनि यो मेरो कीर्ति चाहिँ पृथ्वी जहिलेसम्म हुन्छ तहिलेसम्म होस् न त, यही माग्छु। गुरु दक्षिणा नै मलाई यही भयो, त्यही भन्नको लागि मैले भनेको हो, हुन्छ भनेर भगवान्ले दिनुभयो। र अब अहिले हाम्रा आचार्यहरू हुँदै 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 चौथो आचार्यमा पर्नुहुन्छ रामानुज। अब रामानुज प्रपन्न भन्छौँ हामी, यमुनाचार्य प्रपन्न भनौँ न त, त्यहाँदेखि अनि चलेको हो त्यो। उहाँका गुरु पनि थिए नि त अब, तर भगवान् यिनै वेङ्कटेश भगवान्ले कृपा गरेर उहाँलाई यस्तो वरदान दिनुभयो। तर गुरु दक्षिणा नै त्यही भयो, पछिसम्म तिम्रो चल्नेछ यो धर्म हो। यस्ता प्रकारको वेङ्कटाद्रीमा पुग्नुभयो। काम कोष्णीम पुरीम काञ्चीम कावेरीञ्च सरितबराम। काम कोष्णीमा पुरीमा त्यो काञ्चीपुरीमा काम कोष्णी नदी, कावेरी नदी, त्यो कस्ती कावेरी, सतबराम सरितबराम सरिताम बराम श्रेष्ठ, त्यस्तै कावेरी नदीमा स्नान गर। अनि श्रीरङ्गाख्यमा आउनुभयो, महापुण्यदायी। अनि यत्र हरि सन्निहित, अब त्यो श्रीरङ्ग क्षेत्रमा भगवान विराजमान हुनुहुन्छ अब त्यो ठाउँमा। अब ऋषभाद्रिम हरे क्षेत्रम, अब ऋषभ पर्वतमा आउनुभयो फेरि अर्को स्थानमा, त्यो हरि भगवानको क्षेत्र हो। त्यहाँदेखि पछिबाट तथा त्यस्तै प्रकारले दक्षिणाम मथुराम, दक्षिण मथुरामा जानुभयो। त्यहाँ मथुरा सहर दक्षिणपट्टि ठुलो बनाएको हुनाले त्यहाँ जानुभयो। त्यहाँ पनि अब त्यही के कर्म गर्नुभयो। अनि सामुद्रम सेतुम अगमत महापाप कन्नासनम, ठुल्ठुलो पापलाई नष्ट गर्नेवाला रामेश्वर सेतुबन्धन सामुद्रम समुद्रको किनारमा जुन भगवान रामचन्द्रले त्यहाँ बनाउनु भयो मूर्ति, त्यसको कथा त अब लामो छ। भगवान शङ्करको भित्रबाट चाहिँ ल्याएर त्यो मूर्ति स्थापना गर्नुभयो। हनुमानले ल्याउनु भयो एकै रातमा कैलाशमा गएर इत्यादि। त्यहाँ पनि जानुभयो बलराम, किनभने त्यहाँ चाहिँ ज्योतिर्लिङ्ग हो। अब ज्योतिर्लिङ्ग भएको हुनाले त्यो वैष्णवहरूले जहाँ जहाँ ज्योतिर्लिङ्ग छन् त्यहाँ गएर दर्शन गर्छन् अझै पनि। त्यस्तो हुँदा त्यहाँ अब जहाँ प्रतिष्ठित गरेको मूर्तिलाई चाहिँ वैष्णवहरूले यो श्री तिलक लाएर बिचमा श्री लगाएको छ भने अब त्यो श्रीले श्राप दिनुहुन्छ भन्ने कुराहरू यो पुराणान्तरमा छ, पद्म पुराणमा। त्यसो हुँदा अब त्यो त्यहाँ चाहिँ त्यो दोष लाग्दैन भनेर ठुल्ठुला वैष्णवहरू महापुरुषहरू पनि जानुहुन्छ। किनभने त्यो सेतु बन्धनमा गएर स्नान गरेर सेतु बन्धनमा त्यहाँ चाहिँ शङ्करको पूजा गरियो भने के हुन्छ? ब्रह्म हत्यादि पाप पनि नष्ट हुन्छ। ब्राह्मणको छोरो रावणलाई वध गर्नुभयो भगवान्ले र आउनुभयो यता तरेर, त्यहाँका चाहिँ ब्रह्म राक्षसले आउन दिएन, तपाईँले चाहिँ प्रायश्चित्त गर्नुपर्छ। ती ब्रह्म राक्षसले घेरेको हुनाले त्यो त्यहाँ स्थापना गर्नुभयो भगवान्ले, मर्यादा पुरुषोत्तम भगवान्ले।
यो कलिकालमा जन्मेका ब्रह्मघाती, पितृघाती, गोघाती जति छन् तिनीहरू पनि गएर त्यो पाप नष्ट होस् भनेर भगवान् रामचन्द्रले स्थापना गर्नुभयो। त्यो गएर कैलाशबाट शङ्करको त्यो भित्रको ज्योति हात थाप भनेर अनि यसरी चाहिँ स्वा गरिदिनु भयो। अनि हातले ढाक भन्दा अनि ढाक्दा हुँदै त्यहाँ मूर्ति प्रकट भयो। यो मूर्ति काहीँ नबिसाइकन लानु भनेको थियो। एक रातमा ब्रह्म मुहुर्तमा त्यहाँ ल्याएपछि अनि त्यसको पूजाआजा गरेर प्रतिष्ठा गरेको भगवान् रामचन्द्रले। यही कुराहरू त्यहाँ त्यस्तो त्यस्तो स्थानमा जानुभयो। तत्र अयुतम अदाध्येनोर ब्राह्मणेभ्यो हलायुध, हलायुध भएका उनी हल्का आयुध मुसल र हलो जसको छ आयुध त्यस्ता भएका राम ती बलरामले अब त्यहाँ गएर ब्राह्मणेभ्यो धेनु तत्र अयुतम अदात। अब अयुत भनेको 10,000 गाई गोदान गर्नुभयो। त्यहाँदेखि पछिबाट ताम्रपर्णी नदी, कृतमाला नदी अनि मलय नाउँ गरेको चाहिँ पर्वत कुलाचल भन्ने ठाउँ। अब त्यहाँ गर्दै गर्दै अनि तत्र त्यो मलयाचलमा अगस्त्यम समासीनम, अगस्त्य मुनिको आश्रम, त्यहाँ गएर नमस्कृत्य नमस्कार गरेर अभिवादन गर्नुभयो। त्यति गरेर अनि योजितस्तेन आशिभि, अब अगस्त्य मुनिले आशीर्वाद दिनुभयो। योजित भनेको प्राप्त, युजिर योगे प्राप्त हुनुभयो। अनि अनुज्ञात, अनि त्यहाँ उहाँबाट आदेश लिएर अनि अर्णवम गतः समुद्र जानुभयो। दक्षिणञ्च दक्षिण समुद्रमा तत्र र कन्याख्याम दुर्गाम, अब कन्या दुर्गा कन्या भन्छन् त्यहाँ, कन्याकुमारी भनौँ, दुर्गाम देवीम ददर्श स बलराम दर्शन गर्नुभयो त्यहाँ। तथा त्यहाँदेखि फाल्गुन नाउँ गरेको चाहिँ तीर्थमा आसाध्य आउनुभयो। आसाध्य आइपुगेर पञ्चापसरसम उत्तमम, त्यहाँ 5वटा चाहिँ तलाउ वरिपरि हो, त्यस्तामा पनि स्नान गर्नुभयो। किनभने त्यहाँ विष्णु सन्निहित भगवान विष्णु रहनुहुन्छ त्यहाँ निरन्तर। व्यवेष्टि इति विष्णु, जहाँ व्याप्त हुनुहुन्छ भगवान विष्णु त्यहाँ सन्निहित निरन्तर रहने। यत्र भनेको जसमा। अब के गर्नुभयो? स्नात्वा स्नान गरेर गवा अयुतम, अब अयुत गाई 10,000 गाई श्रेष्ठ लक्षणले युक्त भएका गोदानहरू इत्यादि अस्पृशत अदात, अस्पृशत अस्पर्शत पर छ त अस्पर्शत अदात दिनुभयो। ततः अभिव्रज्य त्यहाँदेखि जानुभयो कहाँ? केतुमा केरलांस्तु त्रिगर्तकान, केरलमा जानुभयो। त्यहाँ पनि भगवानको मन्दिरमा अनि त्रिगर्त अनि गोकर्णाख्यम, त्यहाँ शिवक्षेत्र, यत्र धुर्जटे सान्निध्यम, धुर्जटे शिवस्य यत्र सान्निध्य हुन्थ्यो, त्यहाँ भक्तलाई प्रकट गरेर चाहिँ वरदान दिने ठाउँ हो त्यो शङ्करले, त्यहाँ जानुभयो। त्यहाँ अनि आर्याम, आर्य नदी श्रेष्ठ नदी द्वैपायनीम, अब द्वैपायनी आर्य श्रेष्ठ नदी दृष्टवा दर्शन गरेर अनि सुर्पाकर नाउँ गरेको चाहिँ जो नद हो अर्थात् तलाउ हो, त्यहाँ जानुभयो अगाध बलराम। अनि तापी नदीमा, पौष्णी नदीमा, अब त्यहाँदेखि निर्विन्ध्या नदीमा, अब त्यहाँ उपस्पृश्य स्नान गर्दै आचमन गर्नुभयो, हातपाउ धुनुभयो, उपस्पृश्य स्नान गरेर अनि दण्डकम दण्डकारण्य वनमा जानुभयो प्रवेश्य। त्यहाँ रेवा नदीमा, अनि त्यसपछिबाट रेवा नदीम, रेवाम नदीम अगमत। रेवा नदी भनेको नर्मदा नदी। रेवा र नर्मदा भन्ने दुईटा नाम चाहिँ नर्मदा नदीको नाम आउँछ अमरकोशमा। हुँदाहुँदी अब रेवाम नर्मदाम त्यसको पर्याय अगमत यत्र माहिष्मती पुरी, त्यहाँ माहिष्मती नाउँ गरेकी सहर। अब मनुतीर्थमा त्यहाँदेखि पछिबाट मनुतीर्थ, मनुहरूले गर्ने स्नान गर्ने बस्ने ठाउँ कहाँ हो? प्रभासम उपस्पृश प्रभा क्षेत्रमा स्नान इत्यादि गरेर पुनः प्रभासम आगमन, पुनः आगमन आउनुभयो।
अब त्यहाँ पनि के भयो, त्यहाँ घुम्दै घुम्दै फेरि कहाँ जानुभयो त? द्विजै श्रुत्वा द्विजै कथ्यमानं कुरु पाण्डव संयुगे सर्वराजन्य निधनम भारम मेने हृतम भुव। अब ब्राह्मणद्वारा चाहिँ खत्यमानम भनिएको यस्तो छ, कस्तो कुरु पाण्डवहरूको ठुलो सङ्ग्राम छ संयुगे युद्धमा, अब यसरी चाहिँ मारामार भइरहेका छन् भन्ने कुरा द्विजै ब्राह्मणहरूद्वारा श्रुत्वा सुनेर अब यतापट्टि के विचार गर्नुभयो बलरामले, सर्वराजन्य निधनम, अब सम्पूर्ण राज जातिहरूको अब ती राजवंशहरूको निधनम भनेको नाश भएको सुनेर, श्रुत्वा सुनेर भुवः भारम हृतम मेने, अब पृथ्वीको भार चाहिँ हरण भयो है, अब यो चाहिँ अन्त्यम भयो भन्ने यो ठान्नुभयो मेने। अब विचारितवान, अब विचार गर्नुभयो त्यहाँदेखि अब जानु पर्यो म त्यो अन्तिम भएका बेलामा। अनि मृधे युद्धमा युद्धतो गदाभ्याम युद्धतो, गधाले युद्ध गर्नेवाला भीम र दुर्योधनको बिचमा आउनुभयो स बलराम। अब अनि त्यहाँबाट के गर्नु, बाह्रैसेन अब हटाउनुहुन्छ, हेर तिमीहरूले युद्ध नगर। अब आफ्नो शिष्य थियो दुर्योधन बलरामको, अनि उहाँले अब यदुनन्दन भनेको बलराम विनशनम जगाम कुरुक्षेत्रमा जानुभयो है, युद्ध गरेको ठाउँमा। यसो नगर। युधिष्ठिरस्तु तम दृष्ट्वा योग कृष्णार्जुनौ अभि, युधिष्ठिरले पनि तम दृष्ट देख्नुभयो बलराम आएको। यमौ भनेको चाहिँ नकुल सहदेवले नि देख्नुभयो। कृष्णार्जुनौ अपि, कृष्ण अर्जुनले पनि देख्नुभयो र अभिवाद्य नमस्कार गर्नुभयो बलरामलाई। तुष्णिम अभवन नमस्कार गरेर चुपचाप लाग्नुभयो। भगवान कृष्णले भन्नुहुन्छ कि हे दाई, किम विवक्षु यहाँ आगत, के भन्नु छ र यहाँ आउनुभयो तपाईँ? अब किनभने दुर्योधनको पक्ष लिनुहुन्छ पक्कै, अब यहाँ त उपद्रव भइजान्छ भनेर भगवान्ले बुझ्नुभयो उहाँको हृदयको बात। र दाजु किम विवक्षु यहाँ आगत, के भन्नको लागि आइयो त यहाँ तीर्थयात्राबाट घुम्दै घुम्दै यो युद्धमा?
फेरि अस्ति पहिला हेर्नु पर्ने हो कि हेर्नु भन्दै हिँड्नु भएको थियो नि त बलरामजी,
हेर्दिन भनेर हेर्न आउनुभयो।
हुन त हेर्नै पो आइपुग्नु भएको छ।
अनि भन्नुभयो भगवान्ले, गदा पाणी उभौ दृष्ट्वा, दुईवटा हातमा गदा लिएका, संरब्धौ एकदम चाहिँ सङ्घर्ष गरेका, संरब्ध रिसाइरहेका, क्रोधित हौ भनौँ, संरब्धौ क्रोधित हौ, विजयशीलौ दुवैजना आफू जित्न जित्न खोज्ने दुवैजनाले। अब विचित्राणी मण्डल अनि गदाको त्यो चाहिँ घुमाइ भनौँ न, मण्डल भनेको त्यो यस्तो घुमाएको चाहिँ वरिपरिको चरन्तौ इदम अब्रवीत, अनि त्यो चरन्तौ घुमाउँदै थिए उनीहरू, घुमाई घुमाई त्यो गदाले पिट्टा पिट गर्दै थिए। त्यही अवसरमा इदम अब्रवीत बलरामले यो कुरा भन्नुभयो। के भन्नुभयो? युवाम तुल्यबलौ वीरौ, तिमीहरू बराबर चाहिँ बल छ तिमीहरूको, युवाम दुवैवटाको वीर छौ। हे राजन, हे दुर्योधन, हे वृकोदर, हे वृकोदर, हे भीम, अब यो त के गर्ने, किन युद्ध गरेका हेर? एकम प्राणाधिकम मन्ये, म यस्तो ठान्छु कि एउटा चाहिँ प्राणभन्दा नि अधिक ठान्दछु म। कसलाई? अब यी भीमलाई प्राणभन्दा पनि अलिक एकदम यिनको जति बल छैन भनेको त्यसको भाव। अनि उत एकम शिक्षाधिकम, एउटा तिमी चाहिँ शिक्षाले मात्रै यतिको थाम्न सकेका हौ, मेरा चेला हौ नि त, म यही मन्ने यही ठान्दछु। तर अब यो रणलाई त्याग गर। तस्मात् एकस्य इह युवयो हो समवीर्यो हो, हेर त पराक्रम बराबर छ युवयो तिमीहरू दुईजनाको। तस्मात् इह एकतरस्य, अब एउटाको अलिकति कम्ती भए पो अनि जित र पराजय र अनि विजय हुन्थ्यो। अब बराबर समवीर्य हो युवयो, अब जय अन्य पराजय न लक्ष्यते, म देख्दिनँ अब कसले जित्छौ के गर्छौ, अब यो बराबरै चलिरहेको छ, यत्रो दिन भइसक्यो 27 दिन। बा विरमत अफल रण विरमतु, यो फल सिद्ध हुँदैन, विफल हुन्छ। अब यो चाहिँ विरमतु विश्रामय, विश्राम गर नगर युद्ध भन्नुहुन्छ बलराम। न तद्वाक्यम जगृहतु, अब त किन सुन्तेर उनीहरू रिसारिस परेको छ, बद्ध भैरव, अब बैरभाव उत्तिकै छ। नृप हे राजन, अर्थवत छन् तिनीहरू। अर्थवत भनेको आफ्नो प्रयोजन चाहिँ जितेरै यसलाई छाड्छु, यसलाई नमारी कहाँ छाड्छु र। अब भीमसेनको रिस, साला तेरो चाहिँ तिग्रामा म ठोक्छु, तर मैले 27 दिनसम्म गरेँ, अब के गर्ने। अब ऊ यस्तो प्रकारले सोध्न लागे। अब अनुस्मरण तौ अन्योन्यम, परस्परमा चाहिँ सम्झिन लागे नि त परस्परमा, किनभने दुरुक्तम नराम्रो कुरा भनेको छ दुर्योधनले, अनि दुष्कृतानी च दुष्ट चरित्र पनि गरो नि त, वस्त्रहरण इत्यादि गरो, लगेर चाहिँ पहिल्यै लाक्ष्य भवनमा जलायो, त्यो पनि सकेन। भीमसेनलाई विषको पिण्ड दियो, तर त्यो पनि भएन, विफल भयो, सफल हुन सकेन। तर त्यो कुरा चाहिँ सम्झिँदै सम्झिँदै ठिक गर्छु भन्ने आयो उहाँको, कसको, भीमसेनको। दिष्टम तत् अनुमन्यमान अनुमन्वान रामो द्वारवती ययौ। ठिकै छ, यो दिष्टम के गर्नु र, दैवको खेला हो, मैले भन्न टेर्दैन। दैवम दिष्टम भागधेयम भाग्यम स्त्री नियतिर विधि। ब्रह्माजीको चाहिँ विधान चाहिँ नियति छ, त्यसैलाई दिष्ट भन्छ। दैवम दिष्टम भागधेयम भाग्यम स्त्री नियतिर विधि, यो त अमरकोशले बतायो। दिष्ट भनेको दैवै त्यस्तो छ, अब के गर्नु, दैवको चाहिँ उसमा केही जोड चल्दैन। तत् अनुमन्वान, त्यस्तो सम्झिँदा छँदा राम बलराम द्वारावती ययौ, द्वारिका सरतिर फेरि फिर्किनु भयो। अब उहाँ पुग्नुभयो। उग्रसेनादेवी प्रीतै, प्रसन्न भएका उग्रसेनहरूले पनि अनि ज्ञातिभि आफ्ना दाजुहरूले पनि अरू सम्पूर्ण जनहरूले सौपागता आएका बलरामलाई सम्मान गरे। त्वं पुनर्नैमिषं प्राप्तं ऋषयो अयाजयन मुदा। अब त्यहाँ अलिक दिन बसे, अब म नैमिषारण्य क्षेत्रमा जान्छु भनेर फेरि त्यहाँबाट लाग्नुभयो पुनः। नैमिषं प्राप्तं ऋषय अयाजयन मुदा। अनि ऋषिहरूले पनि अब यज्ञ गराउनु भयो। क्रतु अङ्गम क्रतुभि, अब क्रतुभि भनेको यज्ञको कर्मको चाहिँ क्रतु अङ्गम भनेको को हो? उनी हुन्, बलराम कृष्ण भगवानै हुन्। अब क्रतुभि, क्रतु यहाँ दुईटा क्रतु आयो, एउटा कर्म हो यज्ञको, एउटा यज्ञ नै हो। अब क्रतुको अङ्ग चाहिँ को हो त भन्दा भगवान शेषै हुन् सर्वै। किन सङ्कर्षणको पूजा नगरी त हुँदैन नि त। अब चतुर्व्यूहमा एक व्यूह त हुने भए हो। त्यसो हुँदा क्रत्वङ्गम भन्ने यहाँ शब्द लिनुभयो व्यासजीले। सर्वै निवृत्ताखिल विग्रहम, अब त सर्वै निवृत्त गएको छ अखिल विग्रहम, सम्पूर्ण विग्रह जति पनि अब त्यो त्यस्तै भयो। उतापट्टि चाहिँ लोमहर्षणलाई वध गर्नुभयो। अब ऋषिहरू अलिकति रिसाइरहेका थिए, फेरि उहाँ गएर सम्झाइ बुझाइ गरेर त्यो यज्ञको अङ्गमा बस्नुभयो। तेभ्यो विशुद्ध विज्ञानम भगवान भेतर विभु, व्यापक हुनुहुन्थ्यो उहाँ पनि। तेभ्य विशुद्ध विज्ञानम, अनि विशुद्ध विज्ञान भनेको क्या हो? शुद्ध वैदिक ज्ञान, शुद्ध ज्ञान त्यो अनुभव गराउनु भयो। अब येन एव अध आत्मनि विश्वम आत्मानं विश्वगम विदुः। अब येन भनेको जसबाट, कुन विशुद्ध ज्ञान हेन भन्नु पर्यो यहाँ। विशुद्ध ज्ञानम व्यतरत भनेको त्यो चाहिँ बताउनु भएको थियो, विशुद्ध ज्ञान उहाँ बताउनु भयो ऋषिहरूलाई पनि। तर त्यही एन एव, त्यही विशुद्ध ज्ञान एन एव, त्यो विशुद्ध ज्ञान जसको छ भने आत्मनि, आत्मामा जसको छ भने अब त्यस्तो चाहिँ के हुन्छ भने अध विश्वम आत्मानं विश्वगम विदु, आत्मालाई चाहिँ विश्वगम विश्व व्याप्त हुनुहुन्छ भगवान। विश्वगम विश्वस्मिन गच्छति इति विश्वगतम, त्यस्तो आत्मालाई त्यो विश्वात्मक भगवान हुन् भन्ने विधु जान्दछन्।
अब त्यहाँदेखि पछिबाट सपत्न्या अवभृत स्नातो ज्ञाति बन्धु सुहृद वृतः रेजे स्वज्योत्स्नये वेन्दु सुभाषा सुष्टलङ्कृतः भयो। अब त्यहाँ के भयो? सपत्न्या पत्नीले सहित भएर रेवती नाम गरेकी पत्नी पनि साथैमा रहेछन्, त्यहाँ भेटाए। अब नैमिषारण्य क्षेत्रमा जाँदा चाहिँ लिएर जानुभएछ द्वारिका सहरबाट। अवभृत स्नान हो, अवभृत स्नान गर्नुको लागि अब उहाँहरूले त्यहाँ जानुभयो, स्नान गर्नुभयो। अनि ज्ञाति बन्धु सुहृद वृत्त, आफ्ना दाजुभाइ बन्धु बान्धव इष्ट मित्र सुहृद भनेको हितैषी वृत्तयुक्त भएर जानुभयो। कसरी प्रकाश हुनुभयो? ज्योत्स्ना स्वज्योत्स्नया, आफ्नो किरणले, इन्दु भनेको चाहिँ इन्दु इव रेजे, जसरी चाहिँ आफ्नो प्रकाशले प्रकाशित हुन्छन् चन्द्रमा, त्यस्तै प्रकारले ज्ञाति बन्धु सुहृद वृत्तयुक्त भएर त्यस्तै प्रकारले बिचमा प्रकाशित भएर सुभाषा राम्रो वस्त्र लगाउनु भयो, सुष्ठु अलङ्कृत राम्रो अलङ्कार लगाएर स्नान इत्यादि गरेर त्यो अवभृत स्नानको समाप्त गरिदिनु भयो पूर्णाहुति। ईदृक विधान, ईदृक विधानी असङ्ख्यानी बलस्य बलशाली न, बलका एकदम समूह भएका, शाला भनेको क्या हो? स्थान, बलै बलयुक्त भएका, बल त्यस कारणले नै बलस्य भनिन्छ। बलशालीहरूमा श्रेष्ठ बल भएका बलस्य बलरामका ईदृक विधानी यस्ता प्रकारका र असङ्ख्यानी धेरै धेरै सङ्ख्या गरी नसक्नेवाला कर्महरू उहाँले पनि गर्नुभयो। कस्ता प्रकारका फेरि बलशाली? अप्रमेयस्य, यिनले यति कर्म गर्छन् भनेर तिनको कर्मको अन्तिम कसले पाउँछ र? अप्रमेयस्य प्रमाण गरी नसक्ने, अनन्तस्य अन्तो विद्यते, अन्तः न विद्यते इति अनन्त, तस्य अनन्तस्य कसले जान्न सक्छ र अन्त पाउँदैन, त्यस्तो प्रकारका ती उनी। अब माया मर्तस्य, उनी माया रूपी मनुष्य भएका हुन्, साक्षात् भगवानकै रूप हो। अब यस्ता प्रकारका असङ्ख्यानी एवं विधानी ईदृक विधानी असङ्ख्यानी चरितानी अब बलस्य सन्ति, बलरामका नि त्यस्ता चरित्रहरू असङ्ख्य छन्। र य जसले रामस्य अद्भुत कर्मणः रामस्य बलरामस्य, यह जुन मनुष्य जीवले कर्माणि अनुस्मरेत, उनका कर्महरू स्मरण गर्छ, उच्चारण गर्छ, सायं प्रातः अनन्तस्य विष्णु सदयितो भवेत्। अब अनन्तका त्यस्ता चाहिँ उपदेशहरू सायं प्रातमा जसले गर्छ भने त्यसको लागि पनि विष्णु हो भगवान कृष्ण, भगवान विष्णु स त्यो गर्नेवाला जनको चाहिँ सुन्ने सुनाउने स्मरण गर्ने जनवालाको चाहिँ दयित भगवानको अत्यन्त प्यारो भवेत होला भनेर श्री शुकदेव स्वामीले परीक्षित राजालाई बताउनुभयो। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे बलदेव तीर्थयात्रा निरूपणं नाम एकोनाशीतितमोऽध्यायः। हरे नमः।
हरे नमः।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वं।